नगरपालिकामा स्थानीय निर्वाचन सम्बन्धी अपडेट दिइरहेका छौँ। निरन्तर दिने क्रममा अहिले हामी कोहलपुर नगरपालिकाको यो भित्र सभा हलदेखि बाहिर छौँ र भर्खर मात्र तपाईँले एउटा भिडियोको हाइलाइटमा देख्न सक्नुहुनेछ। कोहलपुर नगरपालिका वडा नम्बर 15 को नेपाली कांग्रेसको प्यानल नै विजयी भएको छ। र नेपाली कांग्रेसका उपमेयर पदका उम्मेद्वार सङ्गीता सुवेदीजी हुनुहुन्छ हामीसँग। र अहिले कोहलपुर नगरपालिका वडा नम्बर 15बाट नेपाली कांग्रेसको प्यानल नै विजय हासिल गरेको छ। र त्यसै गरी कोहलपुर नगरपालिकाका नेपाली कांग्रेस सम्पूर्ण मेयर पदका उम्मेद्वार तर्फबाट नेपाली कांग्रेसका तर्फबाट सङ्गीता सुवेदीको मत सबैभन्दा अग्र स्थानमा रहेको छ र उहाँलाई यस अहिले 15 नम्बर वडाले जितिरहेको छ। कस्तो लागिरहेछ? अब आफूले चाहिँ यत्रो अब अरूभन्दा भारी मतले अगाडि अग्र स्थानमा रहनुभएको छ, कस्तो महसुस भइरहेको हजुरलाई?
धन्यवाद, विशेष गरी धन्यवाद दिन चाहन्छु कोहलपुर नगरमा बस्नुहुने सम्पूर्ण मतदाताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई, जुन 15 नम्बर वडाबाट नेपाली काङ्ग्रेसले आफ्नो खाता खोल्न सफल भएको छ र हामीलाई अत्याधिक बहुमतले मेयर उपमेयरलाई पनि जुन हामी एकको गणना गर्दाखेरि लसमा थियौँ भने अहिले चाहिँ लगभग 400-500 मतको हाराहारीमा लिड गरेको छ। यसको लागि एकदमै खुसी लागेको छ। आशा छ नेपाली काङ्ग्रेसले कोहलपुर नगरपालिकामा मेयर उपमेयर लगायत बहुमतका वडाहरू जित्नेछ।
के लाग्छ अहिले कोहलपुर नगरपालिका वडा नम्बर 15 वडाबाट यो मतगणना गरिरहँदा चाहिँ कतिको आशावादी हुनुहुन्छ? अब हुन त अग्र स्थानमै छलाङ मारिरहनु भएको छ, तपाईँलाई कस्तो अब भनौँ एउटा जित्ने आशावाद चाहिँ कतिको राखिरहनु भएको छ मनमा?
जित्ने आशा त सुरुदेखि नै उम्मेदवारी, म उम्मेदवार बन्छु भनेदेखि नै मैले जित्दिनँ भन्यो भने त्यो मेहनत गर्ने त्यो जाँगर उत्साह नै आउँदैन। त्यसकारणले जुन दिनदेखि उम्मेदवारी पाएँ र पाउनुभन्दा अगाडि पनि जित्छु भन्ने एउटा हिम्मतका साथ नै मेहनत गर्दै आइरहेको छु र एकदमै जुन आज झन् 15 को जुन नतिजा आएको छ, अझ विशेष गरी मलाई चाहिँ चौधरी समुदायबाट भोट आउँदैन कि भनेर जुन बजारमा जुन नगरमा जुन त्यो थियो होइन, मैले चाहिँ पहिला पनि पहिलाको इन्टरभ्यूमा भनेको थिएँ, मलाई नेपाली काङ्ग्रेसका क्रियाशील र सदस्यहरू, भोटरहरू सम्पूर्णमा मलाई विश्वास छ। जुन पार्टीभन्दा बाहिर गएर उहाँहरूले जातको आधारमा त्यसरी विभेद गरेर भोट दिनुहुने छैन भन्ने कुरा र आज 15 नम्बर वडामा जुन अत्याधिक थारू समुदाय छ, उहाँहरूले मलाई अत्याधिक बहुमतले जुन उपमेयरमा जुन मत दिनुभएको छ त्यसको लागि पनि म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो मत हेर्दाखेरि चाहिँ हामी लगभग विजयको नजिकै पुगेको एकदमै महसुस गरिरहेको छु।